पुनः अर्को अङ्क।
चल्नै देखेन।
जनज्योति मावि पल्लीकोटका खेलाडीहरू आफ्नो अग्लो कदको फाइदा उठाउँदैछन् यतिखेर छत्रदेवीमाथि। अङ्क प्राप्त गरेको छ छत्रदेवी 15-13। पुनः दुई अङ्कको अग्रता। अङ्क प्राप्त गरेको छ जनज्योति मावि पल्लीकोट। स्कोर भएको छ 14-15। मात्र एक अङ्कको भिन्नता छ यहाँ। निकै रोचक प्रतिस्पर्धात्मक खेल, भलिबल फाइनल खेल। 16-14। पुनः फल्ट भएको छ त्यहाँ रोटेसनमा, पुनः गल्ती, तीनवटा गल्ती सजाय विपक्षीलाई नम्बर अङ्क 17-14। अङ्क प्राप्त गरेको छ छत्रदेवी वर्गिनी 18-14। टाइम आउट, जनज्योति माविको तर्फबाट टाइम आउट माग भएको थियो। निकै रोचक खेल। आज होली पर्व, खेलाडीहरू तथा समर्थक र दर्शकहरू मैदानमै होली मनाउँदै रमाइलो गर्दै। जनज्योति मावि पल्लीकोटले लगातार रोटेसन गलत गरिरहेको छ। आउट भएको छ त्यहाँ र अङ्क प्राप्त गरेको छ छत्रदेवी 20-14।
हेर हँ?
पुनः अर्को अङ्क 21-14, 7 अङ्कको अग्रता। यसपटक भने जनज्योति माविले एक अङ्क थपेको छ 15-21। अङ्क प्राप्त भएको छ पुनः जनज्योतिलाई। होमबहादुर निकै माथि जम्प गरेर बललाई विपक्षीतर्फै फर्काइदिएका थिए। आउट भएको छ यतिखेर।
सर्भिस 22-16। पुनः अङ्क छत्रदेवीलाई 23-16। यो सेट आफ्नो पक्षमा पार्नको लागि छत्रदेवी एभरग्रिन बोर्डिङ स्कुल मात्र एक अङ्क 24-16। यो सेटको अन्तिम अङ्क मात्र आवश्यक। अङ्क प्राप्त भएको छ छत्रदेवीलाई। यसै साथ छत्रदेवी एभरग्रिन बोर्डिङ स्कुलले पनि यो सेट 25-16ले जित्दै 1-1 को बराबरी गरेको छ। 1-1 को बराबरी।
के गर्छ ठुलोले है?
उसले के गरे यार, लिनै सकेको छैन। केटीहरूको फाइनलमा पुगेछन्, पुगेको होइन।
इटा त झन्
भिडियो गर्दै बस्छ।
स्कोर भएको छ 9-7। जनज्योति मावि पल्लीकोट 9, Chhatradevi Evergreen boarding school 7। केही बेर विद्युत आपूर्तिमा समस्या भएकोले हामी कमेन्ट्री गर्न सकिरहेका थिएनौँ। निकै जोरदार प्रहार। स्कोर भएको छ 8-9। छत्रदेवी एभरग्रिन 8, जनज्योति 9। जोरदार प्रहार, तर निकै राम्रो छत्रदेवीको तर्फबाट पनि
ए
उसो बस्नु न, बस्नु न।
दुवै पक्षबाट राम्रो प्रहार भएको छ। पुनः ओमबहादुरबाट 10-8। छत्रदेवीको तर्फबाट टाइम आउट भएको छ। मैदानमा निकै धुलो भएकोले त्यहाँ स्वयंसेवकबाट धुलो कम गर्ने प्रयास भइरहेको छ। यो खेलकुद प्रतियोगितामा सुरुदेखि नै निकै लागि परिरहनु भएको छ। छत्रदेवी 8, टाइम आउट समाप्त।
योभन्दा त बल्ल सफा के गरेको रे?
भन्दा सफा छ क्या, भन्दा सफा छ केही नै ब्राइटनेस बढाएको।
हँ?
बल आउट हुन गएको छ। अङ्क प्राप्त गरेको छ जनज्योति 11-8। जनज्योति मावि पल्लीकोट 11, छत्रदेवी एभरग्रिन 8। खेलाडीहरूबीच राम्रो तालमेल
नचल्न चटको।
भएको थिएन। निकै राम्रो प्रयास। आफ्नो टिमको लागि नायक बनिरहेका छन् होमबहादुर बलाल। उनले आफ्नो टिमको लागि निकै अङ्कहरू बटुलिरहेका छन्। 12-9 को स्थिति। सर्भिस आउट हुन गएको छ यतिखेर। अङ्क प्राप्त गरेको छ छत्रदेवी एभरग्रिन 10-12। राष्ट्रपति रनिङ खेल प्रतियोगिताको आज चौथो दिन, अन्तिम दिन। भलिबल फाइनल खेल सम्पन्न भइसकेपछि पुरस्कार वितरण समापन समारोह सुरु हुनेछ र समापन समारोहमा पुरस्कार वितरण गरिनेछ। निकै राम्रो अवसर चेतनको लागि। अङ्क प्राप्त गरेको छ छत्रदेवी एभरग्रिन 11-13। पुनः अङ्क प्राप्त गरेको छ जनज्योति मावि। अङ्क छत्रदेवी एभरग्रिनलाई 12-14 को स्थिति। छत्रदेवी एभरग्रिन 12, जनज्योति 14। बल आउट भएको छ यतिखेर। निकै राम्रो प्रयास थियो तर बल रेखाभन्दा बाहिर। फाइदा उठाएको छ छत्रदेवी। 13-14 को स्थिति। उठाएका छन् त्यहाँ अवसर चेतनको लागि। जोरदार प्रहार गरेका थिए तर बल पुनः छत्रदेवीको पोस्टमा। जनज्योति निकै सुझबुझका साथ खाली ठाउँमा बल खसाल्न सफल। 15-13।
राम्रो तालमेल मिलेको देखेन हामी। स्कोर भएको छ 16-13। चेतनले निकै चतुराईका साथ खाली ठाउँमा बल खसाल्न सफल भएका छन् र छत्रदेवीको स्कोर बोर्डमा पुगेको छ 14, जनज्योति 16। यसपटक पनि पुनः अर्को अङ्क थप्न सफल छत्रदेवी 15, जनज्योति 16। जोरदार प्रहार, कुनै मौका दिएका छैनन् त्यहाँ जनज्योतिका स्पाइकर।
ए भगवान्, चाँडै पनि यार उता त लस्ता नि देखेन यार, फर्स्टमा देखेन नि त यार।
17-15।
उता चाहिँ बलक राम्रो रहेछ यार, त्यो बलक चाहिँ एकदम राम्रो यार।
अङ्क दुवै पक्षको लगातार बढिरहेको छ 16-17। निकै रोचक प्रतिस्पर्धा जनज्योति र छत्रदेवी बीच। अङ्क प्राप्त भएको छ पुनः जनज्योतिलाई 18-16। एक एक सेट दुवै टिमले जितिसकेको अवस्था थियो। Time out. Chhatrakot गाउँपालिका निर्धारित समयमा खेल सम्पन्न गर्न नसके तापनि आज निकै रमाइलो माहौलमा खेल सम्पन्न हुँदैछन्। अब मात्र एउटा भलिबल फाइनल खेल जसको नतिजा केही बेरमै प्राप्त हुनेछ। दुवै टिमले एक एक सेट जितेको अवस्था। निकै प्रतिस्पर्धात्मक खेल। छत्रदेवी 16, जनज्योति 18 को अवस्थामा। जर्सी नम्बर 7 का प्रदीप रजालीले बललाई आउट फ्याँकेका छन् र स्कोर भएको छ 19-16।
एउटाले आउट हान
ए पेलेस त लिन्छ नि यार, सर्ट हान्न खालि बल त भ्याइयो, त्यो बाहिरी बल त उठिन्छ नि, त्यो हान्नै पर्दैन, बाहिरी बल दिनै पर्दैन यार।
बल आउट भएको छ र स्कोर भएको छ जनज्योति मावि 20, छत्रदेवी 16।
झ्याक आँखा त्यस्तो हान्न सक्नु पऱ्यो नि, प्लेस गरेर पेल्न अब।
4 अङ्कको अग्रता जनज्योति मावि पल्लीकोटको।
के साह्रो प्रत्येक बलले के भन्ने ल कामै भएन यार, कस्तो खेलेका नि यार उता यार।
निकै लामो समयसम्म बललाई अडाइरहन सफल दुवै टिमका खेलाडी। जोरदार प्रहार, अर्को एउटा अङ्क जनज्योतिलाई 21-16। जनज्योति मावि पल्लीकोट 21 अङ्क, छत्रदेवी 16।
खेली लास्ट हाल्न लाग्छ यार, कस्तो नि हान्नु दिने ल्याइ दादा दाइ भन के
चुसिन फर्स्ट हान्छ, फर्स्ट सर्ट हो उसको काँटो
निकै रोचक प्रतिस्पर्धा। यसपटक पनि बल आउट हुन गएको छ।
उहीको फर्स्ट सर्ट फर्स्ट हान्छ।
अङ्क प्राप्त भएको छ छत्रदेवीलाई 17-21, 17-21।
पहिला साइड हान चान्स रहन्थेन, अचेल फर्स्ट सर्ट हान्छ।
लच्छले अन्त र चलाउन छोडेछ त्यसले जस्तो।
पुनः अङ्क प्राप्त भएको छ जनज्योतिलाई 22-17। जनज्योति मावि पल्लीकोट 22। निकै उत्कृष्ट सर्भिस, कुनै अवसर थिएन त्यहाँ छत्रदेवीलाई।
यताबारी उडेन
23-17।
दुईटा सेट पेलिदिएपछि त अब त गाह्रै छ यार।
अङ्क प्राप्त गर्नेछ छत्रदेवीले 18-23। छत्रदेवी 18, जनज्योति 23। जनज्योति मावि पल्लीकोटका खेलाडीहरू आफ्नो अग्लो कदको फाइदा उठाउँदै पुनः सफल भएका छन्। 24-18, मात्र एक अङ्क यो सेटको लागि। 19-24 अङ्क प्राप्त गरेको छ छत्रदेवी। 19-24। जोरदार प्रहार तर सफल भएका छन् छत्रदेवी।
भर्खर खतरा खेल्यो तैँले।
पुनः प्रहार गरिदिएका छन् र यो सेट 25-19 आफ्नो कब्जामा पार्न सफल।
रुक्न रुक्न रुक, यो म्याच भइसक्यो क्या,
म त गाउँदिनँ। यो म्याच छैन अझ।
2-1 को स्थिति।
त्यति भइसक्यो, अझै छ त।
अब
बस्न ढाँडो लगाइदिएर यार, काम छैन,
तीनवटा सेटहरू सम्पन्न भएका छन्।
आगे पनि
अब बाँकी दुईवटा सेटहरू बाँकी रहेको छ।
बस्न।
यदि जनज्योति मावि पल्लीकोटले अबको सेट जितेमा उक्त टिम विजयी हुनेछ भने छत्रदेवी एभरग्रिन बोर्डिङ स्कुलले अबको सेट जितेमा फाइनल सेटसम्म खेल पुग्नेछ। 2-1 को स्थिति। खेल पुनः तेस्रो चौथो सेट सुरु हुँदैछ। सर्भिस जनज्योतिबाट पहिलो सर्भिस मिस भएको छ र छत्रदेवी एभरग्रिन बोर्डिङ स्कुलको स्कोरबोर्डमा अङ्क 1-1-0 को अवस्था। बल निकै बाहिर पुगेको छ, आउट भएको छ। 2-0। यतिखेर स्कोर भएको छ 1-2। जनज्योति मावि पल्लीकोट 1, छत्रदेवी एभरग्रिन भेडुवा 2। अङ्क पुनः प्राप्त गरेको छ छत्रदेवीले 3-1। धन्यवाद छ शङ्कर महत्रा सरलाई यतिन्जेल स्कोर बोर्डमा सहयोग गर्नुभएकोमा। स्कोर बोर्डमा आउनुभएको छ मैडाँडा माविका शिक्षक लक्ष्मण पाण्डे।
छत्रदेवी 4, जनज्योति 3।
अरू त्यस्तै यिनीहरूले उताले हानेको त पुरा चेक त ढोकै छन्, त्यही भएर
स्कोर भएको छ छत्रदेवी 5, जनज्योति 3। पुनः अर्को अङ्क जोड्न सफल 6-3। छत्रदेवी एभरग्रिन 6, जनज्योति 3।
सुरुमै लिड पायो।
अङ्क प्राप्त गरेको छ जनज्योतिले 4-6। यसैबीच बल आउट हुन पुगेको छ। अङ्क प्राप्त गरेको छ जनज्योतिले 5-6। 5-6 को अवस्था, जनज्योति 5, छत्रदेवी 6। निकै आक्रामक खेल। आउट भएको छ यतिखेर चेतन सिंहजालीको प्रहार। स्कोर लेभल भएको छ पुनः 6-6 को अवस्था।
कसले बस यहाँ हुन्छ नि दाइ।
सर्भिस आउट भएको छ यतिखेर छत्रदेवी एभरग्रिन 7, जनज्योति 6। जोरदार प्रहार भएको छ जनज्योतिको तर्फबाट। 7-7 बराबरी। स्कोर लेभल 7 इक्वल। पुनः आउट भएको छ।
हातै काम लाग्ने रहेछ।
अङ्क पुनः प्राप्त गरेको छ जनज्योतिले
अब आउट हुने भयो।
8-7। पुनः आफ्नो अग्लो कदको फाइदा उठाउँदै जनज्योतिका खेलाडीहरू 9-7।
चेक त एउटै छैन त्यो बेलामा। मार्गडा र मानगढ सितल जस्तै खेलेको थियो कि पहिला त फर्स्ट सेट सेकेन्ड सेट अनि एउटो बल छैन त्यो थिएनन् अनि पहिला सेम चल्दै झन्
निकै राम्रो प्रयास थियो तर सफल हुन सकेनन्। अङ्क प्राप्त गरेको छ छत्रदेवी 8-9। छत्रदेवी एभरग्रिन 8, जनज्योति 9। निकै राम्रो प्रहार, निकै जोरदार प्रहार। 10-8।
अर्को वर्ष सबै लप्सन मात्र हुन्छ आरएसपीले। अब अहिले खेलेको सबै 10 खाएन न।
निकै रोचक फाइनल प्रतिस्पर्धा। बल आउट हुन पुगेको छ यतिखेर।
हेलो कतै गएँ आएको छ
पुनः अङ्क प्राप्त गरेको छ जनज्योति मावि 11, छत्रदेवी एभरग्रिन 8।
बस्न एकैछिन यति सेट भयो काम लाग्यो है।
जाने नि, यसो बसेर जाने म त्यो आज फेरि जाने। दाइ खेपेका पहिला अरूसित खेल्दा यस्तो खेलेको थिएनन् के अरे।
प्राप्त गरेको छ छत्रदेवी। छत्रदेवी एभरग्रिन 9, जनज्योति 11। अङ्क प्राप्त गरेको छ पुनः छत्रदेवी 10-11। अङ्क प्राप्त गरेको छ यतिखेर जनज्योति मावि 12-10।
छिराइदियो।
स्कोर भएको छ 11-12। निकै रोचक प्रतिस्पर्धा, दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गर्दै खेलाडीहरू। यसपटक भने जनज्योतिको पक्षमा गएको छ अङ्क 13-11। अङ्क प्राप्त गरेको छ जनज्योति मावि पल्लीकोट 14-11। बल आउट हुन पुगेको छ। अङ्क प्राप्त गरेको छ छत्रदेवी एभरग्रिन 12-14। छत्रदेवी एभरग्रिन 12, जनज्योति मावि पल्लीकोट 14। 15-12, जनज्योति 15, Chhatradevi 12। Best of 5 खेल। यसअघि 2 सेट जनज्योतिको पक्षमा भने 1 सेट छत्रदेवीको पक्षमा। अङ्क प्राप्त गरेको छ छत्रदेवी 13-15। पुनः 3 अङ्कको अग्रता लिन सफल जनज्योति मावि 16, छत्रदेवी 13। अङ्क फेरि जनज्योतिकै खातामा 17-13। यसपटक पनि सफल हुन सकेनन् उनी, निकै कडा सर्भिस दिन चाहन्थे। अङ्क प्राप्त भएको छ छत्रदेवीलाई 14-17। गलत प्रहार गरेका छन्।
दह्रो गाली खान्छ निस्किन।
अङ्क प्राप्त गरेको छ जनज्योति 18-14।
यिनीहरूले गर्दा आएर गाली खाइन्छ यार।
निकै जोरदार प्रहार
हार
छत्रदेवीको तर्फबाट।
हार भनेको यार
15-18 को स्थिति,
18 नम्बर यार।
तर चेक त्यत्तिको नरोक्ने हो नि त, ढुक्क जित्छन् फेरि।
मात्र 3 अङ्कको अन्तर।
चेकले गर्दा केटाहरूको बलक राम्रो, बलकले गर्दा आउँदा।
राम्रो प्रहार। जनज्योतिको स्कोर पुगेको छ 19, छत्रदेवी 15। बल आउट हुनुभएको छ यतिखेर। पुनः स्कोर जनज्योतिको पक्षमा 20-15।
हारो अब फर्स्टमा दिनु
अङ्क प्राप्त गरेको छ पुनः जनज्योतिले
रुक्न रुक्न रुक्न, हार्छ क्या टोकेजना।
हार्छ, हारको भरपुर मनोरञ्जन लिँदै।
21-15, 16-21।
ए गरेर
जति जित्छ त्यति मस्त
छत्रदेवी एभरग्रिन 16,
अब जति चाहे पनि हार्छन्।
लास्टमा जित्नु पनि पायो यिनी त छैन, त्यही नै
जनज्योति 21।
जित्दैन मेरो
उनीहरू छैन, त्यही पनि केटाहरूले
हान्छन् पनि त्यस्तै हरामीले पछि हान्छ।
चट्ट बाहिर गयो, बाहिर गयो, चान्स त छ।
जनज्योति मावि 22, छत्रदेवी 16।
छैन लुचेले फेरि सर्छ,
लच्छेले हान्छ क्या,
6 अङ्कको अग्रता लिन सफल जनज्योति मावि।
लच्चेले हान्नै हान्दैन अझ।
लच्छेले यो म्याचमा भरि चाहिँ हानेन, सिरिजभरि चाहिँ हानेन।
यदि यो सेट जनज्योतिले जितेमा फाइनल विजेता हुनेछ भने छत्रदेवीले जितेमा फाइनल सेटसम्म खेल पुग्नेछ। स्कोर भएको छ 23-16। जनज्योति मावि मात्र 2 अङ्क टाढा।
हेर न 75 छोपेछन्।
निकै राम्रो प्रहार।
रुक्न, हार्छ र जम्बाको एकचोटि म यता तलतिर जान्छु, तलतिर जानुहोस्।
जनज्योति मावि पल्लीकोट जितको नजिक मात्र 1 अङ्क, 24-16।
एक अब देखाइदिने धमाको देखाइदिने।
अङ्क प्राप्त गरेको छ छत्रदेवी। 17-24 को अवस्था।
जेपी बुढाले बोलाउनु
हो क्या त हार सेकेन्ड हो, तर फर्स्ट हुन अहिलेसम्म सकेन,
जनज्योति मावि पल्लीकोटलाई रोक्न निकै मेहनत गर्नुपर्ने हुन्छ।
भ्याइयो।
17-24, तर सफल हुन सकेन यतिखेर।
लास्टमा यस्तै गर्दा गर्दै जित्ने अरे क्या, आराम हुन्छ यार।
18-24
जित्दैन जित्दैन, हेर न देखाउनलाई बाहर सर देखाउनलाई।
मुखबाट छिरे, मुखबाट घाँस खसे झैँ हो नि त न, खन्ला घाँस खसे झैँ हो नि त क्या।
प्रहार गरेका छन् बाहिर, दर्शकभन्दा बाहिरपट्टि र अङ्क प्राप्त गरेको छ छत्रदेवी।
लास्ट भएपछि जसरी एक नम्बर त लिन्छ नि त।
19-24 पछ्याउँदै जनज्योतिलाई निकै कोसिस गरिरहेको छ जनजातिलाई रोक्नको लागि। अङ्क पुनः प्राप्त गरेको छ छत्रदेवी। 20-24 लगातार 4 अङ्क प्राप्त गर्न सफल।
मन्त्र खोकेछन् क्या केटाहरूले,
पहिला यस्तो ल्याए के हुन्थ्यो, पहिले ल्याएन अब ल्याएर के काम।
मात्र 4 अङ्क टाढा जनज्योतिलाई भेट्नको लागि। निकै रोचक।
जित्ने भयो नि त।
21-24 मात्र 3 अङ्क टाढा।
जित्दैन जित्दैन। जित्ने।
आफ्नो अन्तरलाई निकै कम गराएको छ।
ओए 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 ओए,
एउटा
8 अङ्कको अन्तर थियो, मात्र 3 अङ्क अन्तरमा झारेको छ।
लास्टमा जित्यो भने त
5 अङ्क लगातार बटुल्न सफल Chhatradevi evergreen boarding school Bheduwa. Chhatradevi 21, Janjyoti Mavi 24।
टक्कर भएकै हो किनभने
टाइम आउट सम्पन्न भएको छ।
किन बजाएर नि बढी मिलेको।
जनज्योति मात्र एक अङ्क टाढा छ भने छत्रदेवीले पछ्याइरहेको छ। 21-24 को अवस्था। सफल भएको छ यतिखेर छत्रदेवी।
आमाले कटेछ यार सर्भिस यार।
22-24। खेल अत्यन्तै रोचक अवस्थामा, मुटुको धड्कन बढिरहेको छ।
डुब्दो।
ल तर कस्तो भयो खेलाडी
समर्थकहरूको मुटुको धड्कन बढ्दै खेलाडीहरू निकै जोसका साथ खेलिरहेका छन्।
सरो ठिकै भने।
यसैबीच यो खेल जनज्योति महावीर पल्लीकोटले जित्न सफल भएको छ।
रुक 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 रुक।
25-22 को सेटमा, 3-1 को सेटमा जित्न सफल।